तलको देखिएन होला हैन, तल लास्टको 6 नम्बरको परिवर्तनशील सोच हो है, पछाडिको हेर्नु पर्ला परिवर्तनशील सोच। 5मा अन्तर्क्रियात्मक सम्बन्ध हो, 5 नम्बरमा अन्तर्क्रियात्मक सम्बन्ध र 6 नम्बरमा परिवर्तनशील सोच। यी 6वटा विशेषताहरू भयो भने त्यसलाई हामी समाज भन्न सक्छौँ। समाज केलाई भन्ने त भन्ने कुरा यतिले बुझाउँछ। हामीले समाज र समुदायको हिजो अलिकति मैले फिगरबाट यहाँ बनाएको थिएँ, यो फिगरलाई अब पुष्टि हुन्छ। हामीले हिजो हाम्रो तरिकाले कन्सेप्ट त भन्यौँ, तर यो फिगरको कन्सेप्ट आएको छैन, अब आउँछ। यो मैले बनाएको थिएँ नि यो फिगर, यसको कन्सेप्ट यो र अब समुदायको विशेषता लेखिसक्यौँ भने के रहेछ त यो भन्ने कुरा अब बल्ल प्रश्न हुन्छ है। त्यसैले हामीले 6वटा बुँदा लेखेका छौँ यहाँ। यो लेखेन, यसलाई पनि मसी गर्नु पर्ला। कुरा बुझ्यो नि? अब समाज के रहेछ र समुदाय के रहेछ भन्ने कुरा हामी प्रसरण हुन्छ, त्यो चित्रलाई अहिले पुष्टि गर्छौँ है त। ल, यी 6वटा कुरा भए समाजका। यहाँ 6वटा बुँदामा कुनै छ अस्पष्ट भएको, अप्ठ्यारो लाग्यो? नम्बर 3 नम्बरमा हैन, पारस्परिक सम्बन्ध। समाज त्यो हो जहाँ व्यक्ति व्यक्ति बिचको म्युचुअल रिलेसनसिप भन्छ यसलाई। म्युचुअल रिलेसनसिप भनेको एक अर्का बिचको सम्बन्ध नगाँसिएसम्म त्यो समाज हुन सक्दैन। समाजमा बस्ने मान्छेहरूको बिचमा ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई जस्तो हुनुपर्छ। ती दुवै एकअर्कामा बराबरी छन् छैनन्? ढुङ्गालाई माटोले अड्याएको छ, माटोलाई अड्याउने काम ढुङ्गाले गरेको छ। त्यसैले दुवैको सम्बन्ध पारस्परिक बलियो छ। समाजमा बस्ने मान्छेहरू, समाज त्यो हुन्छ जहाँ मान्छेहरूको बिचमा एक अर्काको बिच यस्तो घनिष्ठ सम्बन्ध हुन्छ कि त्यो सम्बन्धलाई हामी पारस्परिक सम्बन्ध भन्छौँ। सम्बन्ध अलिकति पनि बिग्रियो भने समाज बिग्रिन्छ, समाजको स्वरूप बन्दैन। त्यसैले यो कुरा हो। यो सङ्गठित हुन्छ। सङ्गठित भनेको एउटा औपचारिक होस् या अनौपचारिक होस्, समाज भन्ने बित्तिकै औपचारिक सङ्गठन पनि त्यहाँभित्र हुन्छ, अनौपचारिक पनि हुन्छ। अनौपचारिक भनेको कुनै पनि समाजभित्र कोही पनि मान्छे नेता, सङ्गठनको प्रमुख, उपप्रमुख, सदस्य यस्तो बनाइ आउँदैन। अनौपचारिक समाजमा सबै एकै हुन्छ, सबै सदस्य हो, सबै मान्छे समाजका सदस्य हुन्। त्यो अनौपचारिक समाज भयो। औपचारिक सङ्गठन साङ्गठनिक समाज भनेको कस्तो हुन्छ भने समाजभित्रका विभिन्न खालका आफ्ना आफ्ना क्षेत्रका थिमेटिक कमिटीहरू, समितिहरू बनाउँछन्। जस्तै उदाहरणको लागि कुनै समाजमा महिलाहरूले आफ्ना हित र आफ्ना कल्याणका लागि महिला समूह बनाउँछन्, आमा समूह, गुड, आमा समूह बनाउँछ। आमा समूह भन्ने बित्तिकै त्यो सङ्गठित समूह हो, संस्थागत विकास हो नि त्यो त, जहाँ अध्यक्ष हुन्छ, सदस्य हुन्छ, होइन, सचिव हुन्छ, कोषाध्यक्ष, यी विभिन्न पद बनाउँछ। त्यो समितिमा सबै मान्छे आबद्ध हुन्छ, सदस्यहरू हुन्छन्, धेरै सङ्ख्या हुन्छ र उनीहरूले नियम कानुन पनि बनाउँछन्। त्यसरी आबद्ध भएकोलाई हामीले औपचारिक साङ्गठनिक स्वरूप भन्छौँ। जुन अनौपचारिक भनेको कुनै त्यहाँ अध्यक्ष सदस्य केही नभएर सबै सदस्य नै हुन्छन् कि समाजका। त्यस्तो खालको औपचारिक या अनौपचारिक रूपले एक अर्कामा साङ्गठनिक हिसाबले बाँधिएर बसेका मान्छेहरूलाई हामी समाज भन्ने गर्छौँ। यसको त्यो कुरा हो। अन्तर्क्रियात्मक सम्बन्ध भनेको एक अर्काको बिचमा दोहोरो सञ्चार भइरहेको हुन्छ, चाहे त्यो दुःखमा होस् या सुखमा होस्। भन्छ नि गाउँ समाजमा भन्ने उखानै छ नि, पुरानो उखान छैन, जिउँदाका जन्ती मर्दाका मलामी। दोहोरो छ, एउटालाई मात्रै म कोही छु भनेर म मात्रै सबैलाई चाहिन्छु भन्यो भने त्यो समाजमा मान्छे अट्दैन। समाजमा दोहोरो आवश्यकता सबैको हुन्छ। जो सुकै मान्छे पनि जो समाजमा बस्छ उसलाई हामीले यो मान्छे काम लाग्दैन, चाहिँदैन भनेर भन्नु मिल्दै मिल्दैन, सक्दै छैन। जो सुकैको पनि आवश्यकता त्यत्तिकै हुन्छ, किनकि यिनीहरूको बिचमा बसाइ कस्तो हुन्छ, अन्तर्क्रियात्मक हुन्छ। सबैले आफ्ना कुरा सेयर गर्छन्, आफ्ना दुःख पोख्छन्, आफ्ना खुसीहरूमा रमाउँछन्, होइन? दुःख सबैले साट्छन्, सुख पनि सबैले सेयर गर्छन्। त्यस्तो पो समाज हुन्छ। त्यसैले चाहे त्यो सानो समाज होस् या ठुलो होस्, होइन? अब अन्तर्राष्ट्रिय समाजलाई हामीले हेऱ्यौँ भने अहिले हामीले देखाएको छौँ नि, अन्तर्राष्ट्रिय स्तरका समाजलाई हेऱ्यौँ भनेपछि चाइना जस्तो बलियो देश, शक्तिशाली देश, आर्थिक रूपले सम्पन्न देशमा परार साल सुनामी जाँदाखेरि हामीले पनि पैसा हाल्यौँ, धेरै थोरै जति सकिन्छ हामीले सहयोग गऱ्यौँ नेपालको तर्फबाट। त्योले उसलाई नपुगेको होला, तर पनि के भयो त? सहानुभूति भयो भने उसले हामीलाई हेर्ने दृष्टिकोण कस्तो भयो? यिनीहरूले पनि हामीलाई सहयोग गर्दा रहेछन् अनि हामीलाई परेको बेला अनि उनीहरू के भन्छन् त? सहयोग गर्नै पर्छ भनेर हामीलाई आएर गर्छन्, सहयोग गर्छ। त्यो के हो त? पारस्परिक अन्तर्क्रिया हो। दुःख नमान्ने हो भने अर्कोले सहयोग गर्दैन। हामीले आफ्ना दुःख पीडाहरूलाई भन्यो भने अर्कोबाट सहयोग पाइन्छ। जसरी दुःख बाँड्छ त्यो सुख पनि बाँड्न सिक्नुपर्छ। त्यसरी समाज त्यस्तो हुन्छ जहाँ हामीले एक हात मात्र थाप्दैनौँ, के गर्छौँ? दुवै हात थाप्छौँ। एक हातले दिने, अर्को हातले लिने, लिने दिने दुवै बराबर भइरहनुपर्छ। धेरैजना समाज यस्तो समाज कि जहाँ समाजको नेचर, समाजै खलबलिएको यस्तो समाज जहाँ कि स्वार्थ भने स्वार्थले भरिएको समाज छ भने त्यहाँ के हुन्छ? त्यो समाजको खास अर्थ लाग्दैन, किनकि त्यो समाज के हुन्छ त? पुरै स्वार्थ हुन्छ, जहाँ हात मात्रै पसार्ने हुन्छ कि लिन मात्रै खोज्ने, दिन नखोज्ने भयो भने यो अन्तर्क्रियात्मक सम्बन्ध रहँदैन। यो विशेषता पनि चाहिन्छ समाजलाई है। अब समाजले जहिले पनि यथास्थिति होइन, समाजमा परिवर्तन आवश्यक हुन्छ। हरेक कुरा, केही कुरालाई यथास्थितिमा राखे पनि धेरै कुराहरूलाई हामीले के खोजेका हुन्छौँ? समाजमा चेन्ज खोजिराखेका हुन्छौँ। समाजका मान्छेहरू हरेकले परिवर्तन चाहेको हुन्छ र त्यो परिवर्तनका कारणले सबै एक्टिभ हुन्छन् समाजका मान्छेहरू। हिजो बाटो थिएन, आज हामीले बाटो खनौँ भन्छ मान्छे, होइन? पहिला पहिला मान्छे आफ्नो त्यो के अरे खेतबारीमा के अरे अन्न उब्जाउने बारीलाई, जग्गालाई बाटाका लागि दिने पहिला मान्छे मान्थेन। अहिले बाटो आउँछ, किनकि बाटो चाहिएको छ सबैलाई भनेर त्यो बारी पनि दिए मान्छेले, बाटो बनाए, स्कुल बिल्डिङ बनाए, हस्पिटल बनाए आफ्नो जग्गा दिएर। त्यो के का लागि हो? परिवर्तनका लागि। समाज सधैँभरि एउटै पुरानो स्थितिमा रहन चाहँदैन नि त। त्यो कुरा यदि सबै मान्छेको सोचमा त्यो रह्यो भने बल्ल त्यो समाज हुन्छ है। र त्यस कारण यहाँ के हुन्छ? एकता हुन्छ। समाज भनेपछि यस्तो सोलिडारिटी हुन्छ कि, यस्तो खालको एकताको बन्धन हुन्छ कि जहाँ एक अर्का बीच कोही पनि छुट्टिन सक्दैन। एकछिन कुनै समाजको सदस्य रहेन, बसेन, कतै गयो, भाग्यो, बसाइसराई गर्न थाल्यो भने मान्छे दुरु दुरु हुन्छ, हो कि नै? त्यही समाजमा बसिरहेको मान्छे काहीँ केही कतै केही भयो, मान्छेलाई दुःख लाग्छ, पीडा लाग्छ। किन? उनीहरूको फिलिङ के हुन्छ? म भन्ने हुँदैन, उनीहरूमा हामी भन्ने हुन्छ, होइन? त्यस्तो समाज हुन्छ जहाँ समाजका हरेक सदस्यले म भन्दैन कि के भन्छ? हामी भन्छ। समाजमा म भन्ने शब्द हराइसकेको हुन्छ, रहँदैन। म स्वार्थ हो, म लोभी हो। यदि लोभ र स्वार्थ छ भने कहाँ छ? हामी भन्नेमा छ। त्यसैले अब समाजबाट यदि समाजै हो भने, राम्रो समाज हो भने, असल समाज हो भने त्यहाँ म भन्ने शब्द हुँदै हुँदैन। के हुन्छ? हामी भन्ने शब्द हुन्छ। त्यसलाई मात्रै हामी समाज भन्छौँ। समाजको परिभाषा, समाजको अर्थ यो विशेषताले छर्लङ्ग बनाउँछ। अब लेखौँ समुदायको अर्थ। के अरे? समुदायका विशेषता। समुदायका विशेषता यहाँ पनि नम्बर 1 मा टिपौँ। निश्चित भौगोलिक क्षेत्रमा बस्ने। एक नम्बरमा के लेख्छौँ? निश्चित भौगोलिक क्षेत्रमा बस्ने मान्छेको समूह, होइन? निश्चित भौगोलिक क्षेत्रमा बस्ने मानिसहरूको समूहलाई समुदाय भनिँदो रहेछ। अब निश्चित भौगोलिक क्षेत्र भनेपछि के बुझिन्छ? तोकिएको भौगोलिक क्षेत्र। हामी भन्छौँ नि तराईका मान्छेहरूले हामीलाई पर्वतीय भनेर औलो ठहराउँछ, होइन? जाने कि कहाँको मान्छे हो तपाईँ भने तपाईँ अनुहार हेर्दा पर्वतीय जस्तो लाग्छ भन्छ, होइन? पर्वतीय भने पहाडी भने हो कि उनीहरूले हामीलाई पहाडी भनेर हाम्रो कम्युनिटी पहाडी कम्युनिटी भन्छन्। अनि हामीले उनीहरूलाई के भन्छौँ? मधेसी भन्छौँ, होइन? मधेसी भन्छौँ। मधेसमा बस्ने भयो हुनाले जहाँ सम्ममा बस्ने मधेसी भयो, पहाडमा बस्ने पहाडी भयो। अब भूगोलले के गरिदियो त?
समुदायको क्याटेगोरीलाई अलग गरिदियो, समुदायको क्याटेगोरीलाई नै फरक बनाइदिन्छ क्या भूगोलले। त्यसरी निश्चित खालको तोकिएको छुट्टिएको एउटा अलग्गै भूगोलमा बस्ने, भौगोलिक एरियामा बस्ने मान्छेहरूको समूह नै समुदाय रहेछ भन्ने कुरा छर्लङ्ग हामीले बुझ्नु पर्यो अब, होइन? हाम्रो देशको भूगोललाई हेर्दाखेरि त यहाँ त अनेक थरीको भूगोल छ, होइन? अब तीन थरीको हिसाबले हिमाल पहाड तराई हामी सोझो भूल भन्छौँ, तर त्यहाँभित्र कोही छ, तल बेसीमा बस्ने मान्छे एक थरीको छ, होइन? त्यहाँको कम्युनिटी एउटा छ। अलि माथि काल्नामा बस्ने काठे भन्छौँ नि, एक थरी छ। काठमाडौँलाई हेऱ्यो भने तल भ्यालीमा एक थरी मान्छे बस्छ, माथि काठमा अर्कै थरी मान्छे बस्छ, त्यहाँभन्दा माथि अर्कै छ। त्यो कम्युनिटी के छ त? Different different types of community who lives in different different geographical presentation. भूगोल फरक फरक छ, भूगोल फरक छ, त्यही अनुसारको मान्छेको बसाइ छ, है। त्यो बसाइ भएको संस्कृति, आफ्नो खालको आफ्नोपन भएको मौलिक एउटा पहिचान भएको मान्छेको समूह हुन्छ समुदाय। दुईमा लेखौँ, स्थानीयता, स्थानीयता लोकालिटी भन्छ यसलाई। स्थानीयताको भावना भएको समूह, स्थानीयताको भावना भएको समूह। स्थानीयता, स्थानीयता भनेको के होला? स्थानीयता कस्तो रे? स्थानीयता केलाई भन्ने? जस्तै मानौ हामी अहिले कतिपयले के भन्छ नि, हामी यहाँको सुर्खेतको लोकल हो भन्छ मान्छेहरूले, होइन? लोकल भने आउँछ नि,
पहिल्यैबाट बसोबास गरेर आएको।
पैदा हो धेरै अगाडिदेखि बसोबास गरेर आएको, त्यो ठाउँ बाहेक बाहिर नगएको के। हामी एक ठाउँ छोडेर अरू ठाउँ बसेको छ भने त्यो मान्छे लोकल कस्तो हो? धेरै समयदेखि जन्मभूमिमा बसेको त्यसको आसपासको मान्छे चाहिँ लोकालिटी हो के। समुदाय त्यसरी बनाउँछ। जस्तै उदाहरणको लागि त्यहाँको कुनै त्यो मान्छेहरूले बसाइसराई सर्नु पर्यो, कहीँ जानु पर्यो भने एउटामा जाँदैन। ती जति पहिला एकैचोटि आएर बसेका मान्छे आफ्नो संस्कृति भएका त्यस ठ्याक्कै ती मान्छेहरू वाममै उठेर अर्को ठाउँ सर्छन्, सर्नै खोज्यो भने पनि। जस्तै अहिले यहीँ हेर्नु, सुर्खेतमा धेरै थरी मान्छे बस्छ यो उपत्यकामा, होइन? यहाँ धेरै ठाउँको मान्छे बस्छ, दसैँ जिल्लाको बस्ला, तर बस्दा कसरी बस्छ? ल कालीकोटको कुरा हेरौँ, रेडियो नेपालदेखि उता जाने हो भने कालीकोट कालीकोट भने हुन्छ, नारा लाए हुन्छ, किनकि तिनीहरूको लोकालिटी त्यो हो कि। एउटा आयो त्यहीँ बस्यो, अर्कोले पनि त्यहीँ बोलायो, अर्को पनि त्यहीँ बोलायो, त्यहीँ बस्दिए, होइन? अर्को मान्छे अर्को जिल्लाको आयो, यता त्यहीँ खजुरा साइडतिर बस्यो, कोही जाजरकोटको मान्छे आएर बस्दै बस्यो भने त्यहाँ जाजरकोट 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 भइहाल्यो। के हुन्छ रहेछ भने त्यो लोकालिटी हुँदो रहेछ कि। अब जिल्लाको पनि गाउँको हुन्छ, फेरि फलाना गाउँको मान्छे यहाँ बस्यो भने उसले आफ्नो मान्छे तान्छ, त्यही राखिदिन्छ। बुटोलमा अर्घाखाँचीको मान्छे मात्रै बस्छ, यिनीहरूको लोकालिटी ताने हो कि त्यो। समुदाय के रहेछ त? समुदाय भनेको लोकालिटी भएको, आफू जो जहाँ जन्मेका थिए, जहाँ हुर्केका थिए, जहाँ उनीहरूको सबै चिज हिजोदेखि थियो त्यहीँ बसोबास गऱ्यो भने पनि लोकालिटी भयो। त्यहाँबाट गएर त्यो ग्याममै त्यो अन्त सर्यो भने पनि त्यो के हो त? स्थानीयता हो कि। त्यसलाई हामी स्थानीयता भन्छौँ। स्थानीयता भनेको फिलिङ हो, स्थानीयता भनेको भावना हो। स्थानीयता के हो? भावना हो। हामी भन्दैनौँ, हामी आफै पनि भन्छौँ नि, यसो यहाँ बसेको बेला तिम्रो घर कहाँ हो भनेर कसैले नचिने मान्छे मेरो घर फलाना ठाउँ भने ए कहाँ नजिकको भन त भन त भनिहाल्छ मान्छे। त्यो केले भनेको हो? त्यो स्थानीयताले भने हो नि। मेरो पनि त्यहाँ नजिकै घर छ त, म त चिन्जाने गरेको थिएन भनेर मान्छे भनिहाल्छ, भन्दैन? त्यो केले त्यो फिलिङ गराउँछ? स्थानीयताले। त्यो आइहाल्छ क्या, त्यो बस्दै बस्दैन, त्यो लुक्दै लुक्दैन। त्यसैले समुदायमा के हुँदो रहेछ? स्थानीयता हुँदो रहेछ। स्थानीयताको भावना भएको समूह नै के हो त? समुदाय। तेस्रो टिपौँ, समान विशेषता, नम्बर 3 मा समान विशेषता संस्कृति र परम्परा भएका, समान विशेषता, संस्कृति र परम्परा भएका। सुदूरपश्चिमको मान्छे काठमाडौँ बस्छ होइन, तर तिनीहरू एक ठाउँमा भेला जम्मा भयो भनेपछि अरूसँग, अरू जिल्लाको अरूसँग गफगफ गरिराखेका बेलामा त्यहीँकै मान्छे सुदूरपश्चिमको एउटा मान्छे आएर आफ्नो भाषामा बोल्ने पनि तिनीहरू त्यहाँ यता छोडिदिन्छ, यता आइहाल्छन्, आफ्ना कुरा गर्न लागिहाल्छन् कि हो। तिनीहरू त्यो भाषाले उनीहरूलाई के गराइदियो, आकर्षण गराइदियो कि। नचिने भए पनि चिनजान गरेर भाषा थाहा पाउने बित्तिकै, लवज थाहा पाउने बित्तिकै यता तानिन्छ। अब त्यो के हो भन्दाखेरि तिनीहरूमा के हुन्छ, समान विशेषता हुन्छ। तिनीहरूको बोल्ने चिज एउटै हुन्छ होइन, तिनीहरूको करिब करिब लाउने चिज पनि उस्तै हुन्छ, खाने खानेकुराहरू पनि उस्तै हुन्छ, तिनीहरूले अपनाउने चलनहरू हुन्छ नि, चालचलनहरू के, तिनीहरू पनि एक नासको हुन्छ कि। त्यस्तो खालकोलाई हामी समुदाय भन्छौँ। त्यो अर्कासँग मिल्दैन, बसाइ नजिकै भए पनि त्यो अर्कासँग मिल्दैन। त्यसरी समुदाय भनेको कस्तोसँग बसोबास भएको मान्छे समूह रहेछ भन्दाखेरि उनीहरूका विशेषताहरू मिल्ने रहेछन्, संस्कृति मिल्दो मिल्दो हुँदो रहेछ र परम्परा चालचलनहरू पनि एकै नासका हुँदा रहेछन्। त्यसलाई हामीले समुदाय भन्दा रहेछौँ भनेर भन्नु पर्यो। अब यसमा अर्को चौथो नम्बर थपौँ, भावनात्मक एकता। भावनात्मक एकता यो कसैले लुकाएर लुक्ने चिज होइन, यो लुक्दै लुक्दैन। किनभने उनीहरूमा यसरी एकता बनिन्छ कि यस्तो खालको स्थिति आइदिन्छ कि म फलानु कम्युनिटीको मान्छे हुँ, म फलानु जातको हुँ भन्ने बित्तिकै ए आइज आइज भनेर मान्छे बोलाएर चिया खुवाइहाल्छ। हो कि होइन? अहिले त मान्छेले खोजिराखेको छ नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस नेपालभरि छरिएका, यसो हेर्दाखेरि अहिले मान्छेले वंशको अध्ययन गरिराखेका छन् होइन, वंशावली बनाइराखेका छन्, वंश खोजिराखेका छन्, गोतियार खोजिराखेका छन् अहिलेका मान्छेहरूले। त्यो के हो भन्दाखेरि यसैका लागि आफ्नो भनेपछि त्यो अरूभन्दा उसँग भावना अझ गाँसिँदो रहेछ। गोतियार भन्ने बित्तिकै के हुन्छ? गोतियार बुझ्छौँ नि हामी, गोत्र के, त्यहाँनिर विभिन्न जात पर्छन्, एउटा गोत्रमा 5 6 7 8वटा जातहरू पर्न सक्छ, थरहरू। र मेरो गोतियारको थर हो भन्ने बित्तिकै अलिक फरक फिलिङ हुन्छ, फरक खालको फिलिङ हुन्छ। त्यो भावनात्मक एकता हो। अनि गाउँ सभ्यता संस्कृति एउटै ठाउँको रहेछ भनेपछि उसको भावनात्मक एकता फेरि गाँसिन खोज्छ। कतिपय जातले गाँसिन्छ, कतिपय थरले गाँसिन्छ, कतिपय संस्कारले गाँसिन्छ। त्यो गाँसिने जुन मान्छेहरूको जमघट हुन्छ नि, त्यो भावनात्मक एकता गाँसिएको मान्छेको जमघटलाई हामीले समुदाय भनेर भन्छौँ। यसको विशेषता एउटै भयो। अर्को लेखौँ, समाजभित्रको अलग्गै एकाइ। 5 नम्बरमा समाजभित्रको एक छुट्टै एकाइ, समाजभित्रको एक छुट्टै एकाइलाई समुदाय भन्नु रहेछ।
समाजभन्दा समुदाय
अब के होला? अब मैले पिक्चर बल्ल त्यो पल्स बनाएको अस्ति हिजो कहिले बनाएको नि, हिजो होइन, यो हिजो बनाएको तस्बिरको बल्ल अर्थ खुल्छ। अब ल हेरौँ त, त्यहाँ भित्रको चिज के हो, बाहिरको चिज के हो,
भित्रको समाज बाहिरको समुदाय।
के होला? यो परिभाषाले के बुझाउँछ? निश्चित भूगोलमा बस्ने, जस्तै अरू छोडौँ, नेपाल समुदाय हो कि नेपाल समाज हो?
नेपाल हाम्रो देश, नेपाली समाज भन्छौँ कि नेपाली समुदाय भन्छौँ हामी? नेपाली समाज कि नेपाली समुदाय? नेपाली समाज। अलि बृहतमा हेऱ्यो भनेपछि नेपालभरि बस्ने मान्छेहरू जो हामी नेपाली भन्छौँ जसलाई, त्यो नेपाली सबै समुदायभित्र पर्ला कि समाजभित्र पर्ला? समाजभित्र। पुरै नेपाल समाजभित्र पर्यो होइन? समुदाय यो परिभाषा त भन्दै भन्दैन। हो। यसले परिचय, यसले हेरौँ त यसले के भन्यो? यहाँ नेपालभरि त थुप्रै खालका भूगोलहरू छन् होइन? अलग अलग भौगोलिक समुदाय छैन, भौगोलिक अभिव्यक्ति छ नि हाम्रो। जस्तै हामी आफै पनि भन्ने गर्छौँ, हाम्रो बोलीचाली पनि भन्छौँ नि हामी, थारू समाज भन्छौँ कि थारू कम्युनिटी, थारू समाज भन्छौँ कि थारू समुदाय। समुदाय उनीहरूको बसाइ एउटै भूगोलमा हुन्छ, सभ्यता संस्कृति एउटै खालको हुन्छ, सबै मिल जान्छ। पहिले कुरा यहाँ मैले सुरुमा भूगोल भनेर टिपेँ, भौगोलिक अभिव्यक्ति मिलाएर मान्छे बसोबास गरेको हुन्छ। जस्तै यो के अरे मङ्गोलियनहरू प्राय एउटै कम्युनिटीमा बस्थे पहिला पहिला, अलिक छुट्टिएर उनीहरूको पनि कम्युनिटी अलग अलग बनाएका छन्। मङ्गोलियनहरूमा शेर्पाको बस्ती एक ठाउँ हुन्छ, बस्ने तिनीहरू एउटै हिमालमा बसे पनि त्यो केले छुट्टिन्छ? केले छुट्टिएला? विशेषता, संस्कृति र परम्पराले तिनीहरू छुट्टिन्छन्। उनलाई तिनीहरू के हुन्? कम्युनिटी मङ्गोली नै हो, तर पनि उनीहरू के हुन्छन् त? शेर्पाहरूको फरक, राईहरूको फरक, तामाङको फरक, गुरुङ मगरको फरक हुन्छ, विशेषता मिल्दैन। त्यसै तिनीहरू अलग अलग बसोबास गर्छन् कि छुट्टै बसोबास गर्छन्। अहिले यसो हेर्दाखेरि गुरुङ मगरहरू नेपालको सबै भूगोलमा बस्छन्, तर शेर्पाहरू यिनी जाति अझै पनि हिमालयमा बस्छन्। भनेपछि एउटा परिभाषाले भूगोललाई छुट्याउँछ, अर्को परिभाषाले उनीहरूको सभ्यता संस्कृतिका विशेषताहरूलाई छुट्याउँछ। तिनीहरूभित्र हुने यो अरूभन्दा फरक हुने कुरा त यो भइहाल्यो नि। समाजको मान्छेभन्दा समुदायको मान्छेसँग आफ्नोपन हुन्छ, आफ्नोपन भन्छौँ नि हामी जो, त्यो समाजको मान्छेसँग अलिक कम हुन्छ। समाज भनेपछि त्यो जो के भन्छ त्यसलाई, यो इन्टिमेसी भन्छ नि अङ्ग्रेजीमा। इन्टिमेसी भनेको नजिकको भन्ने। हामी कसलाई नजिकको मान्छौँ, सबभन्दा आफन्त कसलाई मान्छौँ? फ्यामिलीबाट सुरु हुन्छ नि होइन। त्यो फ्यामिलीबाट बढ्दै बढ्दै जाँदा त्यसको रक्त सम्बन्ध विस्तार हुन्छ होइन। रक्त सम्बन्ध भनेको एउटै रगत सम्बन्ध भएका अलिक टाढा टाढा बसेका मान्छेहरूसँगको फिलिङ के हुन्छ? नजिक हुन्छ। त्यसपछि संस्कार मिल्नेसँग हुन्छ, जात मिल्नेसँग हुन्छ, विशेषता मिल्नेसँग हुन्छ, परम्परा मिल्नेसँग अझ नजिकको सम्बन्ध हुन्छ होइन। त्यसरी त्यो सम्बन्धको जालो जो हुन्छ नि त्यो समाजभन्दा समुदायमा बढी देखिन्छ, किनकि समुदायमा यी सबै कुरा एकै नासका हुन्छन् कि। त्यसले गर्दा हामीले लेख्यौँ नि भावनात्मक एकता, त्यही कारणले गर्दा भावनात्मक एकता भएको हो। भावनात्मक एकता भएका मान्छेहरू त्यहाँ हुन्छन्। त्यसै समाज बृहत्तर रूपमा फैलिएको, अहिले हामीले भन्यौँ विश्व समाज भन्छौँ होइन, विश्व समाज। अहिले समाजलाई यसो हेऱ्यो भने समाज एक ठाउँमा चाहिँ छैन। समाज यो पहिला कम्युनिटीको रूपमा थियो, कता गयो कता गयो, कहाँ पुग्यो कहाँ पुग्यो होइन। अहिले समाजको एरिया धेरै पर छ, नजिक छैन। त्यसैले समाजलाई हामीले अलिक ठुलो रूपमा सोच्नुपर्छ। यसको एरिया चाहिँ फराकिलो छ। यसलाई सोचाइमा पनि समाजलाई हामीले अलिक परबाट सोच्नुपर्ने हुन्छ। त्यहाँ यी सबै कुरा नहुन पनि सक्छन्। समाजमा अरू समाजमा बस्ने मान्छेहरूको भावनाभन्दा समुदायमा बस्ने मान्छेको भावना अझ बढी के हुनसक्छ, नजिक हुनसक्छ, कट्टर हुनसक्छ होइन। त्यस्तो खालको हामी समुदायमा यी विशेषतालाई हेरेर यहाँ पनि छवटा छ, यहाँ पनि छवटा छ, यी छवटालाई दाँजेर हेरौँ हामी समुदाय कस्तो र समाज कस्तो भन्ने कुरा यहीँबाट बुझ्न सक्छौँ। कन्फ्युज नहौँ कि भन्दाखेरि हामीले जनजीवनले त सबैलाई समाज भनेका छौँ होइन, सबै समाजै भन्ने गर्छौँ नि हामी जनजीवनमा त।
त्यहाँभित्रको कम्युनिटी के रहेछ त भन्ने बुझ्ने मात्रै। समाज त सबै समाजै हो, तर त्यही समाजभित्र पनि के हुँदो रहेछ त? अलग अलग प्रकृतिको समुदाय हुँदो रहेछ। त्यसै समुदाय नभइकन समाज बन्न सक्दैन। पहिला विकास समुदायको हुन्छ, त्यसपछि बल्ल हामी समाजको विकास गर्छौँ। अब हिजो मैले चारवटा कुरा भनेको थिएँ, कसलाई थाहा छ? हामी समुदाय अथवा समाजमा शैक्षिक निकायहरू संस्थाहरू खोल्या हुन्छ, स्कुल खोल्या हुन्छ। त्यो स्कुल या त्यो समुदायलाई, त्यो समाजलाई स्कुल चाहिन्छ र स्कुलले त्यो समाजलाई केही न केही योगदान गरेको हुन्छ। त्यसैले शिक्षाले समाजमा के काम गर्छ भन्यो भने हामी चारवटा काम भनेको थिएँ मैले हिजो। शिक्षाले समाजमा गर्ने चारवटा काम हुँदो रहेछ। याद छ? मैले जान्दैन बेला भनेको थिएँ। गुड। परम्परागत काम, परिवर्तन या प्रगतिशील काम, तटस्थ काम र क्रान्तिकारी काम। यो चारवटा काम शिक्षाले जहिले गरिरहेको हुन्छ। शिक्षाले कहिले पनि हिजो पनि त्यही चारवटा गरेको थियो, अहिले पनि चारवटा काम गर्छ। समाजमा शिक्षाले गर्ने काम चारवटा हुन्छन् भन्ने कुरा बिर्सनु भएन। पहिलो परम्परागत काम, दोस्रो प्रगतिशील काम, तेस्रो तटस्थ काम, चौथो क्रान्तिकारी काम। त परम्परागत कामले के गर्नु भन्छ? शिक्षाबाट परम्परागत काम के हुन्छ? हिजोदेखि चलिआएका रीतिथिति, परम्परा, चालचलनमा भएका असल कुराहरूलाई जोगाऊ भने। जो मान्छे पढिरहेको छ, शिक्षित छ, सचेत छ, उसले के गर्छ? आफ्ना परम्परादेखि चलिआएका धर्म, संस्कृति, वेशभूषा, चालचलन, रीतिथितिलाई जोगाउँछ। जोगाउने मात्रै होइन, के पनि गर्छ? आफ्ना पछिल्लो पुस्तालाई हस्तान्तरण पनि गर्छ। त्यो परम्परागत काम हो। हिजो पुर्खौँदेखि हामीले जन्मने बित्तिकै आमा भन्न सिकेका थियौँ नि, हो कि नै? जन्मनासाथ आमा भन्न सिकेको बच्चाले त अहिले सिकेका होइन, परम्परादेखि सिकेका हो। त्यो आमा भन्ने शब्द जो साइनो छ त्यसलाई जोगाउनुपर्छ भनेर भन्यो भने त्यो परम्परा हुन्छ कि, त्यसलाई परम्परागत कार्य भन्छ। त्यस्तो चिज जोगाउने। हिजोदेखि चलिआएको रूढिवादी परम्परा छ भने त्यसलाई फेरि के गर्ने? हटाउने। त्यो हटाउने काम के हो? परिवर्तन अथवा प्रगतिशील काम। के केलाई हटाउने? जो कुप्रथाको रूपमा, जो कुचलनको रूपमा, जो मान्छेलाई मान्छेको सम्बन्ध विस्तार नगर्ने, मान्छेलाई मान्छेको रूपमा हेर्न नदिने खालका केही संस्कारहरू थिए हिजो, त्यस्ता संस्कार र परम्परालाई हामीले बदल्नुपर्छ, त्यसलाई निकाल्नुपर्छ भन्यो भने त्यो के हो? प्रगतिशील कार्य हो। तटस्थ भनेको यथास्थितिमा रहने, कोही कसैको बहुराहटमा नलाग्ने, कोही कसैको पक्षमा नलाग्ने या कसैको विपक्षमा नलाग्ने तटस्थ कार्य। क्रान्तिकारी भने नयाँ परिवर्तन गर्ने, त्यसलाई क्रान्तिकारी कार्य भन्छ। त्यो पनि सुस्त ढङ्गले भइराखेको हुन्छ। समाजमा यी चारवटा काम शिक्षाले गरिरहेको हुन्छ, जहिले पनि गर्छ। त्यसैले समाजमा स्कुल चाहिन्छ भनेर हामीले हिजो व्याख्या गर्यौँ। अब लेखौँ सामाजिक अन्तर्क्रिया, अर्को टपिक जाउँ। यो मेटे है त मैले। सामाजिक अन्तर्क्रिया, इन्ट्र्याक्सन हल्ला आयो। के होला अन्तर्क्रिया भनेर हामीले बुझ्नु पर्यो। सामाजिक अन्तर्क्रिया, अब यो स्कुलसँग गाँसेर हेर्ने हो भने, विद्यालय र समुदायसँग गाँसेर हेऱ्यो भने यो अन्तर्क्रिया अन्तर्क्रियाको मात्रा बढाउने काम पनि स्कुलले गर्छ र अन्तर्क्रिया समाजमा भयो भने नै स्कुलहरूको विकास हुन्छ। फेरि जति सामाजिक अन्तर्क्रिया हुन्छ नि, अन्तर्क्रिया भने छलफल त हो नि है, डिस्कसन, त्यो जति बढ्यो त्यति यतातिर फाइदा स्कुललाई पनि हुन्छ, स्कुलले नै मान्छेलाई के बनाउँछ फेरि? अन्तर्क्रिया गर्न सक्ने क्षमता दिन्छ कि। त्यसैले सामाजिक अन्तर्क्रिया पनि विद्यालय र समुदायको सम्बन्धको बिचको एउटा अभिन्न भाग हो सामाजिक अन्तर्क्रिया। मैले एउटा जेनरल क्वेसन गरेँ सबैलाई, सामाजिक अन्तर्क्रियाको मुख्य माध्यम के होला? सामाजिक अन्तर्क्रियाको मुख्य माध्यम के होला जो हामीले सिक्नै पर्छ? गुड। अगाडिबाट आयो सुन्यो होइन सबैले? अन्तर्क्रियाको पहिलो माध्यम के हो? भाषा हो। भाषा भन्ने हो। ल फेरि अर्को क्वेसन मैले थाहा त्यसैमा, भाषाका किसिम हेऱ्यो भने त अहिले कति थरी भाषा भइहाल्यो नेपालमा? 142 हो कि है। अब मैले त्यसरी त्यो भाषाको किसिम सोधेँ होइन है, फेरि भाषाको प्रकृति कति थरीको छ? हामी भाषाका माध्यमबाट आफ्ना कुरा अरूलाई दिन्छौँ, अरूका कुरा लिन्छौँ आफूले। दोहोरो संवाद, दोहोरो अन्तर्क्रिया गरिराखेका हुन्छौँ हामी समाजमा। भाषा गतिलो भएन भने अन्तर्क्रिया पनि गतिलो हुँदैन, हुन्छ? हुँदैन। त्यसैले मान्छेले जुन भाषा सिक्छ नि मान्छेले, त्यो भाषाबाट नै मान्छेको अन्तर्क्रियाको जालो बलियो बन्ने हो। अब हामीले एक कक्षादेखि भाषा सुन्नु जन्मिने बित्तिकै भाषा विकास गर्दै आइसकेका छौँ होइन। भाषा विकासका चारवटा पिल्लर छन्। भाषाको विकास हुनु, भाषाको माध्यमबाट अन्तर्क्रिया गर्नु भनेको हाम्रो चारवटा सिकाइ हुन्छ। भाषिक सिपहरू चारवटा छन् होइन। भाषामा चारवटा सिपहरू हुन्छन्। भनौँ त एउटा। पहिलो सिप कुन हो? सुनाई। दोस्रो सिप बोलाइ, तेस्रो सिप पढाइ, चौथो सिप लेखाइ। पहिला हामीले जन्मने बित्तिकै के गर्यौँ? अन्तर्क्रिया सुनेको आधारमा गर्यौँ होइन। यो कानले गर्दाखेरि हामीले सुन्यौँ, सुनेका भरमा हामीले के गर्यौँ त? बोल्यौँ, अनि बोली विकास भयो। बोली विकास भइसकेपछि पढ्न लाग्यो। लिपिहरू विकास भएन, भाषामा लिपि विकास नहुने त पढ्ने थिएन। जब लिपिको विकास भयो पढ्न लाग्यो, अनि बल्ल पढेको कुरा लेख्न पनि लाग्यो, अन्तिम सिप लेखाइयो है। अब मैथिली भाषा हो, नेपाली भाषा हो, कतिवटा भाषा अरे? 100 कति? 24। यी त्यति भाषा भइसकेका छन्। जाजरकोटी भाषा हो कि होइन? छैन। त्यो लिस्टमा छ? छैन। अछामी छ? छ। को छ हामी अछामी? छैन, छैन। डोटेली छ। अब कहाँ जाउँ? बैतडेली छ होइन। र भाषा 124वटा लिस्टमा जो जो भाषा हामीले पढेका छौँ तिनीहरू भाषा कसरी भयो होला त? बोल्न त अछामीले पनि छुट्टै बोल्छन्, जाजरकोटको पनि अलग्गै बोलिन्छ, आफ्नो ठाउँमा आफ्नै तरिकाले बोलिया हुन्छ, अन्तर्क्रिया त्यो सुनेरै गरे हुन्छ मान्छे। तर कोही भाषा हुने कोही नहुने के भयो होला त? यो जानिराख्ने कुरा हो है। भाषा बन्नका लागि के चाहिन्छ? 124वटा भाषा बन्नलाई के के नर्म्सहरू, के का मापदण्ड पुरा गरेर तिनीहरू भाषा बने? डोटेली कसरी भाषा भयो? कसरी भयो होला? भाषा बन्न के चाहिँदैछ? इङ्ग्लिस भाषा हो होइन, उर्दू भाषा, इङ्ग्लिस भाषा, चाइनिज भाषा हामी पढिरहेका छौँ, कोरियन भाषा पढाइ उल्का छ अहिले होइन। यी भाषा हामी के भयो भने भाषा आउँदो रहेछ। ल मैले अङ्ग्रेजीबाट कुरा गरेँ एउटा। नेपालीमा यति सानो मात्रै बुझौँ, अङ्ग्रेजीमा यतिमै पुग्यो। नेपालीमा यो चाहिन्छ। नेपालीमा यसको अर्थ लाग्छ, लाग्दैन। म भात मात्रै भन्यो अर्थ लाग्दैन नि त, लाग्दैन। अब के चाहिँदो रहेछ भाषालाई? यो भाषा भएन, पुगेन भाषा। यो भाषा हुनका लागि पहिलो चिज चाहिन्छ भाषाका लागि ग्रामर, व्याकरण चाहियो। पहिला चाहियो लिपि, अक्षर। भाषा बन्नलाई अक्षर चाहिएन? पहिला के चाहियो? अक्षर, जसलाई हामी लिपि भन्छौँ। दोस्रो चाहियो के? व्याकरण। व्याकरणमा के के पर्छ? हामीले व्याकरण त पढिसकेको छौँ, ग्रामर के व्याकरणमा थुप्रै कुरा छ नि, होइन? पहिला हामीले पढ्दाखेरि पढ्यौँ नि सब्जेक्ट, अब्जेक्ट, भर्ब भनेर पढ्यौँ नि इङ्ग्लिस पढ्दाखेरि। काल पढ्यौँ, होइन, क्रिया पढ्यौँ, संयोजक पढ्यौँ, विभक्ति पढ्यौँ, सँगै होइन, यस्ता कति कुरा पढाएको छौँ व्याकरण, होइन र? अहिले बिर्सियो होला, धेरै पढिसकेका छौँ। हो, ती सबै कुराको विकास नभएसम्म भाषा बन्दैन है। त्यसै सुरुमा के बन्नु पर्दो रहेछ? अक्षर बन्नुपर्ने रहेछ, त्यसपछि व्याकरण बन्नुपर्ने रहेछ। 124वटा त्यो बनाएर भयो अहिले, अरूले बनाउन सकेका छैन। त्यसैले भाषा विकास अरूको भएको छैन। अब यहाँ मैले कुरा उठाएको कि भाषा नै पहिलो कुरा हो जसले सामाजिक अन्तर्क्रिया गराउँछ है। भाषाले नै अन्तर्क्रिया गराउने हो। भाषा त भाषा, अब हामीले बोल्न जान्यौँ एउटा भाषा भयो, बोल्यौँ त्यो कुरा के गर्यौँ त लेख्न लागे, पढ्न लाग्यौँ अनि लेख्न लाग्यौँ, जसको माध्यमबाट हाम्रो के भयो त अन्तर्क्रिया भयो। सुन्यौँ पहिला, सुनेको कुरा बोल्यौँ अन्तर्क्रिया भयो, बोलेको कुरा पढ्यौँ अन्तर्क्रिया भयो, लेखेर दियौँ अन्तर्क्रिया भयो, होइन? चार काम गर्यौँ। तर कसैले पढ्न पनि जानेन, लेख्न पनि जानेन, बोल्न मात्रै सुन्न मात्रै जानेको छ, बोल्न पनि जानेको छ, दुईटा कुरा, लेख्न र पढ्न जानेन कि भाषा हुँदैन, अन्तर्क्रिया हुँदैन। ल भनौँ त, कुनै मान्छे यस्तो हुन्छ जसले सुन्छ बोल्छ तर पढ्न लेख्न जान्दैन। कोही यस्तो मान्छे हुन्छ जसले सुन्नु पनि सुन्दैन, बोल्नु पनि बोल्दैन, पढ्न लेख्न कुरै छोडौँ, हुँदैन मान्छे हुन्छ नि, जसलाई हामी बहिरा भन्छौँ होइन। न कानले सुन्छ न मुखले बोल्न सक्छ, अक्षर पनि जान्दैन, पढ्न पनि जान्दैन, लेख्न पनि जान्दैन। के त्यसले अन्तर्क्रिया गर्दैन? तर कसरी गर्छ? साङ्केतिक। साङ्केतिक। त्यसैलाई भनिन्छ भाषाको अर्को माध्यम भनेको हावभाव हो। के रहेछ त? हावभाव। ल हेर त, सुनाई बोलाइ पढाइ लेखाइपछि अर्को थपियो अहिले के? हावभाव। त्यो त पढ्नु पनि नजान्ने, लेख्नु पनि नजान्ने, केही नसुन्ने, कान पनि नसुन्ने मान्छेले गर्छ के त भन्दाखेरि हावभावबाट गर्छ नि त, सङ्केतबाट गर्छ। म खान्छु भने पनि सङ्केत, म पढ्छु भने सङ्केत, म हिँड्छु भने सङ्केत, होइन, सङ्केत हो। त्यसैले भाषा एउटा साङ्केतिक हुन्छ अथवा हावभावबाट हुन्छ, अर्को सुनेर बोलेर पढेर लेखेर हुन्छ। योबाट हामीले के गर्छौँ त? सोसलाइजेसन अथवा सामाजिकरण गर्छौँ। ल त्यसैले लेखौँ सामाजिकरणका तत्त्वहरू भनेर लेखौँ। पहिला सामाजिकरण भनेको थाहा भयो नै। सामाजिकीकरण भनेको के हो? सामाजिकीकरण अथवा सामाजिकरण केलाई भन्छ? सामाजिकरण
समाजमा
यसको मात्रै अर्थ लेखौँ। सामाजिक अन्तर्क्रियाभित्र सामाजिकरण के होला यो?
कुनै पनि समाजमा घुलमिल हुन,
समाजमा घुलमिल हुनु,
समाजमा बस्न योग्य
समाजमा स्वीकार योग्य लेख्नु हुन्छ है, स्वीकार योग्य यति बुझे हुन्छ।
यी दुईटा कुरा बाहेक अरू यो छैन होइन। एउटा कुरा यिनीहरूले भनेको घुलमिल हुने नै हो। सामाजिकरण भनेको के हो? घुलमिल हो। एक अर्काको बिचमा मान्छेको चाहना फरक हुन्छ, रुचि फरक हुन्छ, संस्कृति फरक हुन्छ, धर्म फरक हुन्छ, लवाइ खुवाइ फरक हुन्छ, तर ती सबैसँग के हुनु? घुलमिल हुनु, मिल्नु, ती सबैसँग मिल्नु। के गर्नु त? मिले महत्व गर्नु। जस्तो सुकै विशेषताको होस्, जस्तो सुकै प्रकृतिको मान्छे होस्, उसँग मिल्न सक्ने के हो त? सामाजिकरण हो। समाज फरक फरक हुन सक्छ, समाजका मान्छे फरक हुन सक्छन्, तिनीहरूसँग एक आपसमा घुलमिल हुनु अथवा मिल्नुलाई हामी के भन्छौँ? सामाजिकरण भन्छौँ। अर्को सामाजिकरण त्यति बेला आउँछ जब के हुन्छ? सबैका लागि अपाच्य नहुने, के स्वीकार्य हुने, समाजका सबै मान्छेलाई ठिकै हो भन्ने खालको काम गर्यो भने घुलमिल हुन्छ मान्छे। त्यसले के रहेछ त? सबैले स्वीकार गर्न योग्य व्यवहारबाट मिल्न सकियो भने त्यो के हो? सामाजिकरण हो। यो दुईटा कोणबाट हेऱ्यौँ भने हामी सामाजिकरणको अर्थ भन्न सकिन्छ। लेखौँ अब सामाजिकरणका तत्त्वहरू। सामाजिकरणका तत्त्वहरू वा माध्यमहरू लेखौँ। सामाजिकरणका तत्त्वहरू या माध्यमहरू। सामाजिकरणका तत्त्व या माध्यम। केले सामाजिकरण हुन्छ अथवा कुन उपायले सामाजिकरण गर्न सकिन्छ भन्ने कुरा छोटा दुई तिनवटा बुँदा मात्रै छ। एकमा लेखौँ। एकमा भाषिक सञ्चारबाट। नम्बर एकमा भाषिक सञ्चारबाट। भाषिक सञ्चार। दुई, माया प्रेम र स्नेहका माध्यमबाट। माया प्रेम र स्नेह। माया प्रेम र स्नेहबाट। उस्तै उस्तै त हो, तर एउटै होइन। उस्तै उस्तै मात्रै हो, तर एउटै होइन। यो तीन मध्येको यो सबभन्दा गाढा सम्बन्ध केले बनाउँछ? मायाले कि, प्रेमले कि, स्नेहले? यो तीनटा मध्ये कसले मान्छेसँग एकदम गाढा, एकदम गहिरो, एकदम नजिकको सम्बन्ध विस्तार गर्छ? केले होला ल भनौँ त? स्नेह। सबै सहमत छौँ हो कि नै? स्नेहबाट गाढा सम्बन्ध विस्तार हुन्छ होला? होला कि नै?
स्नेहको अर्थ के हुन्छ क्या खास?
अर्थ थाहा भएन।
माया प्रेम स्नेह भन्ने त सम्बन्धमा एउटै।
माया प्रेम र स्नेह, त्यो अर्डरै बनाइदिएको छु। पहिलो माया, मानिस मानिस बीच चिनजान भइसकेपछि मान्छे मान्छेकै जातका कारणले गर्दा मान्छेले मान्छेलाई माया गर्छ, अथवा मान्छेले घरमा पालेको जोसुकै जनावर जोसुकै प्राणीलाई पनि माया गर्छ, हो कि नै? माया सुरुवातको बिन्दु हो। के गर्ने? सम्बन्ध विस्तार गर्ने। कसैसँग सम्बन्ध गाँस्ने पहिलो उपाय के हो? माया हो। मायाको आकार बढ्दै गयो भने के सुरुवात हुन्छ? प्रेमको सुरुवात हुन्छ है, प्रेमको सुरुवात हुन्छ। त्यो प्रेम पनि साह्रै गाढा भयो, साह्रै गाढा भयो भने के हुन्छ? स्नेह हुन्छ। तर यो दुनियाँमा स्नेह सबैसँग हुँदैन। यो जमानामा, यो दुनियाँमा स्नेहमा हामी सबै पुग्न सकेका छैनौँ। यो स्नेह कस्तो चिज हो भने प्राकृतिक कुरा हो। हुन त माया प्रेम पनि प्राकृतिक चिज हुन्, तर कहिलेकाहीँ माया र प्रेम कृत्रिम भइदिन्छन्। कृत्रिम कति बेला हुन्छन् भन्दा आजभोलि यो के अरे यो केटाकेटीको बिचमा यो डिभोर्स चलेको छ नि बढी है। विदेशी मान्छेहरू त डिभोर्स भनेलाई के अप्ठ्यारै मान्दैनन्। आज सम्बन्ध विस्तार भयो, भोलि डिभोर्स भयो, तिनीहरूको त्यसो। हाम्रो पहिला पहिला के थियो भने जति बेला अहिले पनि पितृसत्ता छ, पितृसत्तात्मक समाजमा आजभोलि धेरै सुध्रिया हो। पहिले पहिले हामीले सुन्यौँ भने, हामीले पनि सुन्यौँ भने अनौठो मान्थ्यौँ। यो विवाह भइसकेका दम्पतिहरू विवाह गर्दाखेरि मागेर बिहा गर्ने चलन थियो पहिला, होइन? अहिले पनि केही छ, माघी बिहा भन्ने छ। त्यो माघी बिहा हुने ठाउँमा के हुन्थ्यो भन्दाखेरि माग्दाखेरि जन्मियो बित्तिकै मागिहाल्ने हो, जन्म्यो मागिहाल्यो, 7 वर्षको पुग्यो बिहा गरिहाल्यो। 7 वर्षमा बिहा के गर्ने थाहा छ? पहिला बिहेबारीको चलन 7 वर्षमा थियो। किन थियो? किन 7 वर्षमा बिहा गर्ने चलन थियो? अहिले पनि नेवारी कल्चरमा, नेवारी संस्कृति र सभ्यतामा अहिले पनि के छ, 7 वर्षमै बिहा गर्छ नेवारहरू। नेवारहरूले आफ्नो चेलीबेटीलाई कन्यादान दिने भनेको 7 वर्षमै हो, 7 वर्षमा नेवार समुदायमा। त्यो भनेको आर्टिफिसियल विवाह हो, बेलको दानासँग बेल विवाह गर्ने चलन छ। बेल विवाह भनेको त्यो ठुलो विवाह हो तिनीहरूको। पछि जो रियल विवाह हुन्छ नि त्यो लुकीचोरी जहाँ गरे पनि बिहाकै फरक मान्दैन तिनीहरू। तर पहिलो विवाह जो हुन्छ बेल विवाह, त्यो सबभन्दा ठुलो भोज भतेरबाट हुन्छ, महानबाट हुन्छ। त्यो किन त भन्दाखेरि पहिला हिन्दूहरूको कल्चर कस्तो थियो भने हिन्दूहरूकोमा हाम्रो चेलीबेटीहरूलाई कन्यादान दिनु त्यति बेला सार्थक मानिन्छ जब कन्याहरू पहिलो रजस्वला भइसकेका हुँदैनन्। रजस्वला नहुँदै कन्यादान गर्यो भने दान गरेको ठहर्छ भनेर पहिलाका मान्छेहरू मान्थे। त्यसरी 7 वर्षमा बिहा गर्यो। अनि अप्ठ्यारो चलन के थियो भन्दाखेरि घरमा आयो, चित्त बुझेन बुहारी अथवा श्रीमती चित्त बुझेन भने जाऊ नानी तिमी माइत जाऊ भनेर माइत पठाउने हो। तर माइत पठाउँदाखेरि नासो भन्ने चलन थियो होइन, नासो हुन्छ नि, पहिलो घरबाट माइतको जाँदा माइत नासो टन्नै बोकेर जाने चलन थियो। त्यो नासोमा उनिएको सियो र धागो हालिदियो भने त्यो पारपाचुके हो। उनेको हुन्छ नि, उनेको क्या धागो उनेको सियो हालिदिने नासोभित्र, त्यो बिचरा त्यो चेलीलाई थाहा छैन, उसले नासो बोकेर माइत गइन्, माइत गइसकेपछि नासो आमा बाबुले नासो खोलेर हेर्छन् त नासोको मुनि त के छ, सियो धागो छ। छोरी बर्बाद भयो, किन तेरो घरमा छोडिदिए,
त्यति बजिसक्यो।
सकियो सकियो। सियो धागोले के गरिदियो, पारपाचुके, त्यो सम्बन्ध विच्छेद हो। त्यो बेला त्यस्तो सङ्कट थियो। सजिलो सजिलो किन थियो त्यस्तो भन्दाखेरि केटाकेटीको बिचमा माया नै थिएन, थियो थिएन नि, त्यो कल्चर थियो नि त। त्यो किन त्यस्तो बनाइदियो भन्दाखेरि जब केटाकेटीको बिचमा, अहिले श्रीमान श्रीमतीको बिचमा के हुन्छ, माया कि प्रेम? के होला? श्रीमान र श्रीमतीको बिचमा माया हुन्छ कि प्रेम? प्रेम हुन्छ होइन, प्रेम हुन्छ। प्रेम मात्र स्नेहमा गइपुगे हुँदैन। श्रीमान श्रीमतीको बिचमा स्नेह जाँदैन, त्यो प्रेमसम्म गएर टुङ्गिन्छ। तर कहिलेकाहीँ त्यो प्रेम भनेको के हो भने माया त अझ क्षणिक हो। एउटै गाडीमा गइयो, आज गाडीमा चढेर एउटै सिटमा बसेर जाँदाखेरि बाटामा गफ गर्दै गयो, अनि त्यहाँसम्म गन्तव्यमा पुग्ने बेलासम्म माया हुन्छ, भोलिपल्टसम्म अलिअलि स्मरण आउँछ, त्यसपछि 4-5 दिन 5-7 दिन हुने बित्तिकै गइजान्छ, हो कि नै? त्यो माया हो। प्रेम अलि बढ्यो भने प्रेम हुन्छ। मैले श्रीमान श्रीमती कुरा गरिसकेँ। प्रेम पनि सम्झौता हुन्छ, त्यो टुङ्गिन सक्छ, किनकि प्रेम पनि आफैमा सम्झौता हो। अलि गाढा हुन्छ तर त्यो पनि टुङ्गिन सक्छ, तर स्नेह कहिल्यै टुङ्गिँदैन। त्यसैले स्नेह भनेको समाजमा हुने एउटा यस्तो चिज हो जो सबैसँग हुँदैन। खास गरी प्राकृतिक रूपमा, नेचुरल रूपमा स्नेहको विकास भनेको जन्मजात रूपमा भएर आएको भनेको आमा बाबुको सन्तानप्रति र दिदी बहिनीप्रति मात्र स्नेह प्राकृतिक हुन्छ भन्ने बुझ्नु। दिदी बहिनी दाजुभाइमा होइन, हुँदैन। खालि कोसँग? बाबुआमाको सन्तानसँग हुन्छ, सन्तानको बाबुआमासँग हुँदैन। फेरि बाबुआमाको एकहोरो सन्तानसँग हुन्छ, सन्तानहरूको बाबुआमासँग हुँदैन स्नेह। त्यस्तै दिदी र बहिनीको बिचमा स्नेह हुन्छ, तर दाजुभाइको बिचमा हुँदैन। त्यसै स्नेह प्राकृतिक चिज हो, जन्मजात चिज हो, त्यो पछि कमाएर बनाउने हो। स्नेहलाई म स्नेह गरौँ गरौँ भन्दा भन्दा नि हुँदैन, सम्भवै छैन। त्यो बाहेक हुँदैन। जे होस् त्यो कुरा छोडौँ। सामाजिक अन्तर्क्रिया अथवा यो गर्नका लागि हामीले सामाजिकरण जो गर्छौँ त्यो सामाजिकरण गर्ने माध्यम के रहेछ त? माया, प्रेम र स्नेह रहेछ। माया प्रेम जति गाढा हुँदै गयो त्यति आफ्ना मनका कुरा खोलिँदै जान्छन् र दोहोरो कुरा हुन्छ। नचिने बेला को को भन्ने हुन्छ, कोही कुरै गर्न चाहँदैन, होइन? त्यो ल ठिक छ। अर्को
सर यो बिचमा के एक्लो हुन्छ?
दिदी बहिनीको बिचमा दोहोरै हुन्छ, एकरो हुन्न। दिदी बहिनीको बिचमा दोहोरै हुन्छ
जस्तै बुवा मम्मीले छोराछोरीले त एक्लो गर्नु।
हो। बाबुआमाको फेरि छोराछोरी सन्तान हुनु, सन्तानप्रति बाबुआमाको एकरो हुन्छ, दिदीबहिनीको दोहोरो हुन्छ, तर अरूमा यो हुँदैन। हुन लाग्यो भने पनि बिग्रिजान्छ, रहँदैन कि, टिक्दैन, टिक्दैन। हुन लाग्यो भने पनि टिक्दैन। स्नेह भनेको गहिरो प्रेम हो कि, असाध्यै गहिरो प्रेमलाई स्नेह भन्छौँ। अब त्यो जो गाँसेका हुन्छ नि, गाँसिएका मान्छे पछि चिनजान भएर पछि सम्बन्ध विस्तार हुँदै जाँदा जाँदा गहिरो सम्बन्धमा मान्छे जाँदै गर्छ, तर बिग्रिहाल्छ कि प्रेम सम्बन्ध हो, त्यहाँसम्म पुग्छ। त्यो स्नेह भन्ने ठाउँमा पुग्नै सक्दो रहेछ, त्यस्तो हुन्छ। किनकि प्राकृतिक चिज बलियो हुन्छ, पछि बनाएको के हुन्छ, कमजोर हुन्छ। र अब तेस्रो लेखौँ हामीले माध्यममा अथवा तत्त्वमा, दुई लेखा छौँ होइन। तेस्रोमा लेखौँ सामाजिक अन्तर्क्रिया। सामाजिकरणको अर्को माध्यम, बलियो माध्यम भनेको के हो त? सामाजिक अन्तर्क्रिया हो। चौथो कुरा लेखौँ विश्वास, विश्वास, विश्वास र दृढ, दृढ, दृढ भनेर लेखौँ है, विश्वास र दृढ आस्था, दृढ आस्था, बलियो आस्था, बलियो आस्था। आस्था भनेर थाहा छ? विश्वास, भरोसा। हामीले मुटु भनेको कसलाई बुझ्ने? आत्मा के आत्मा देख्ने चिज होइन नि त्यो। मुटु भन्ने बित्तिकै थाहा पाउँछौँ, तर आत्मा भनेपछि कोहीले यसलाई आत्मा मनलाई आत्मा भन्छ, कोहीले यहाँ छातीले आत्मा भन्छ, होइन? आस्था पनि यही हो विचार के। आस्था भनेको
जस्तै हामीले भगवान्को आस्था।
गर्छौँ भनेको भगवानको विश्वास भन्ने भनेको त्यो विचार हो। र लास्ट लेखौँ आत्मसातीकरण। अर्को तत्त्व हो के त? आत्मसातकरण। आत्मसातीकरण लेखे पनि हुन्छ। आत्मसातीकरण, आत्मसातीकरण। यसलाई इङ्ग्लिसमा बोल्यो भने कतिपयले रियलाइजेसन भन्ने गर्छन्, आत्ममहसुसीकरण के। यसलाई के भन्ने? अझ बुझ्ने भाषामा महसुस भन्नु पर्यो।
महसुस गर्नु के, कुनै पनि कुरालाई भित्रबाटै महसुस गर्यो भने त्यो छिटो के हुन्छ, अन्तर्क्रिया हुन्छ अथवा अरूसँग मिल्न सकिन्छ कि। महसुस गर्नु पर्यो पहिला, मुख्य चिज चाहिँ यहाँ छ नि। र अब लेखौँ अर्को टपिक्समा लेखौँ सामाजिकरणका निकायहरू। सामाजिकरणका निकायहरू, सामाजिकरणका निकायहरू कहाँबाट हुन्छ सामाजिकरण, कुन कुन निकायले गर्छन् सामाजिकरणका निकायहरू? एक औपचारिक निकाय, औपचारिक निकाय, यसमा के के पर्लान्? औपचारिक निकाय हो, औपचारिक निकाय। औपचारिकमा के पर्यो? विद्यालय, सङ्घ संस्था, कलेज आदि औपचारिक। कस्तो हुन्छ? जो सङ्गठित हुन्छ नि सबै औपचारिक हुन्। औपचारिकमा पहिलो विद्यालय होइन, विद्यालय, कलेज, त्यसपछि सङ्घ संस्था, सङ्घ संस्था अथवा हामीले भनेको के अरे समूह। ती जो सङ्गठित हुन्छ नि, समूह पनि कस्तो हुन्छ भने सङ्गठित हुनु पर्यो, सङ्गठित समूह। सङ्गठित मैले अघि भनेको छु होइन, सङ्गठित भनेको जहाँ अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सदस्य भनेर आउँछ नि, हो त्यो सङ्गठित समूह हो। दोस्रो लेखौँ अनौपचारिक निकाय। अनौपचारिक निकाय, अनौपचारिक निकायमा घर परिवार, समाज, समाज लेखौँ, घर परिवार लेखौँ, घर परिवार, समाज, घर परिवार, साथी समूह, समाज, घर परिवार, साथी समूह, खेल समूह आदि। खेल समूह, प्ले ग्रुप के खेल समूह। अर्को लेखौँ व्यावसायिक निकाय। व्यावसायिक निकाय होइन, खेलसँग सम्बन्धित संस्था छ भने त्यो औपचारिक भयो, समूह मात्रै छ भने के हो त? अनौपचारिक हुन्छ। जस्तै हामीले भन्छौँ नि, यो टिम के को हो? फुटबलको हो। यो टिम के को हो? भलिबलको हो। खालि टिम मात्रै भयो, त्यहाँ केही हुँदैन। एउटा बढीमा क्याप्टेन बनायो होला होइन, अनि अरूलाई 1 नम्बर, 2 नम्बर, 3 नम्बर लेखे होला, बाँकी त केही हुँदैन, सङ्गठित हुँदैन। तर त्यही खेलहरूको पनि समिति बनायो भने के हुन्छ? औपचारिक हुन्छ। जस्तो खेलकुद समिति औपचारिक भयो, के अरे ब्याडमिन्टन समिति भनेर औपचारिक भयो। ब्याडमिन्टन खेल्ने साथीहरूको समूह भयो भने के भयो त? अनौपचारिक भयो। सङ्गठित समूह भयो भने त्यो औपचारिक हुन्छ, जसलाई हामी सक्रिय समूह पनि भन्छौँ त्यसलाई। व्यावसायिक निकाय लेखौँ। व्यावसायिक निकायमा व्यावसायिक निकायहरू, अब व्यावसायिक त धेरै हामीले थाहा छ होइन। अब व्यावसायिक निकायभित्र हामी विद्यार्थीहरू जाने हो भने विद्यार्थी युनियन, विद्यार्थी युनियन, विद्यार्थीहरूका सङ्घ सङ्गठन के, विद्यार्थी युनियन, शिक्षक युनियन, व्यापारिक सङ्गठन होइन, यस्ता के। व्यवसायमा के लेख्न सकिन्छ भन्दाखेरि विद्यार्थी सङ्घ सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठनहरू, शिक्षकहरू छ भने शिक्षकको सङ्घ सङ्गठन भयो होइन। त्यसपछि व्यापारीको के भयो, च्याम्बर अफ कमर्स भन्छ, व्यापारिक सङ्गठन, सङ्घ सङ्गठन। त्यस्तै गरेर अब विभिन्न अहिले त तल तल नाई समूह पनि बनाइसकेको छ होइन, कपाल काट्नेको सङ्गठन, अर्को के अरे कपडा सिउनेको सङ्गठन, सबैको जुत्ता सिउनेको सङ्गठन, सबै आफ्ना आफ्ना व्यवसायका छुट्टै छुट्टै समूह बनाउँछ। त्यस्ता सङ्गठन हामीले फेरि व्यावसायिक सङ्गठन भन्छौँ। यिनीहरू पनि निष्क्रिय सङ्गठनहरू हुन्। अर्को लेखौँ, धार्मिक निकायहरू। धार्मिक निकाय यो त बुझिन्छ होइन, धार्मिक निकायहरू, धार्मिक निकायहरू। यिनीहरू मठ मन्दिरहरू आफ्ना आफ्ना तरिकाले बनाएका। अहिले अब हिन्दूमा पनि कति छन् हेर्नु त, कृष्ण प्रणामी बनाएको छ एउटा निकाय छ, अर्को के अरे वैष्णवहरूको छुट्टै निकाय छ, अनि धर्म फरक भने बौद्धिस्टहरूको एउटा निकाय छ, चर्चहरू छन्, अनि यी विभिन्न मठ मन्दिरहरू यिनीहरू सबै निकाय के हुन् त, धार्मिक निकायहरू हुन् होइन। अब हाम्रो लागि चाहिने एउटा लास्ट एउटा टपिक छ आजको, टिपौँ, कक्षा कोठामा सामाजिकरण गर्ने उपाय। कक्षा कोठामा सामाजिकीकरण गर्ने तरिका या उपाय। कक्षा कोठामा सामाजिकरण गर्ने तरिका वा उपाय। उपाय लेखौँ। एक नम्बरमा, एकदम छोटो लेख्ने हो। एक नम्बरमा हामीले कक्षा कोठामा कसरी सामाजिकरण गराउने त, हाम्रो जिम्माको कुरा हो भोलि टिचरहरूलाई। एकमा विविधताको सम्बोधन गर्ने। नम्बर एकमा कक्षा कोठामा सामाजिकरण कसरी अथवा कक्षा कोठामा सामाजिकरण गर्ने तरिका या उपाय। कक्षा कोठामा सामाजिकरण गर्ने तरिका वा उपायहरू भनेर लेख्नु। नम्बर एकमा के भयो? विविधताको सम्बोधन। विविधताको सम्बोधन, विविधताको सम्बोधन हो, सम्बोधन। दुईमा उदार, सहयोगी र प्रजातान्त्रिक शिक्षक। उदार, सहयोगी र प्रजातान्त्रिक शिक्षक भयो भने मात्रै कक्षा कोठामा सामाजिकरण गर्न सजिलो हुन्छ। अर्को लेखौँ, शिक्षक विद्यार्थी बीच मित्रवत वा आत्मीय सम्बन्ध। शिक्षक विद्यार्थी बीच मित्रवत वा आत्मीय सम्बन्ध।
चौथो लेखौँ, अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप सञ्चालन गरेर, अतिरिक्त क्रियाकलाप सञ्चालन गरेर, अतिरिक्त क्रियाकलाप सञ्चालन गरेर। लास्ट बुँदा लेखौँ, समूह कार्य, समूह कार्य, समूह कार्य, परियोजना कार्य, परियोजना कार्य, खोज कार्य र खोज कार्य र खोज कार्य र अवलोकन भ्रमण गराएर, अवलोकन भ्रमण गराएर, अवलोकन भ्रमण गराएर। यो एउटा गतिलो तरिका हो जसबाट सामाजिकरण सजिलोसँग हुन्छ। चारवटा काम। पहिलो के? समूह कार्य गर्नु पर्यो, त्यसपछि गएर विद्यार्थीलाई आफै खोजेर सिकाउन लाग्नु पर्यो, त्योबाट पनि उनीहरूको के अरे सामाजिकरणको विकास हुन्छ। त्यस्तै गरेर अवलोकन भ्रमणबाट पनि बढी इन्टिमेसी विकास हुन्छ। यिनी भनेका तरिकाहरू, विधिहरू हुन्। कुन विधि हामीलाई अब गाह्रो भयो? विविधता सम्बोधन थाहा छ? थाहा छ। कक्षा कोठामा विविध खालका विद्यार्थी आउँछन्, ती सबैलाई हामीले सबैलाई के गर्नु पर्यो? सम्बोधन गर्नु पर्यो। व्यवस्था गर्नु पाइएन। यो अल्पसङ्ख्यक छ भनेर बहुसङ्ख्यकले हेर्न थाल्यो भने कहिले पनि सामाजिकरण हुँदैन। उसले के गर्छ त? अरूसँग मेलमिलाप गर्न चाहँदैन, त्यो भने सामाजिकरण हुँदैन। सामाजिकरण भनेको जस्तो सुकै विविधताको होस्, सबैलाई बराबरी व्यवहार गर्नुपर्ने हुन्छ। यो त भइहाल्यो होइन। अहिलेको शिक्षक भनेको सहयोगी हुनुपर्छ, साथी जस्तो हुनुपर्छ, मित्र जस्तो हुनुपर्छ। शिक्षक अहिलेको मालिक होइन। त्यसैले शिक्षकलाई मास्टर भन्दैन अहिले। कसले मास्टर भन्यो भने पनि त्यो गलत हुन्छ। अहिले शिक्षकलाई शिक्षक किन भन्यो त भन्दाखेरि शिक्षक के हो? मित्र हो, सहयोगी हो, सहजकर्ता हो शिक्षक। शिक्षक ठालु होइन। पहिला गाउँतिर पनि ठालु होइन, शिक्षक ठालु होइन। शिक्षक त मित्र हो, असल मित्र हो फेरि। र ऊ जहिले पनि प्रजातान्त्रिक हुनुपर्छ भनेको सबैका विचार बुझ्ने, सबैका भावनाको कदर गर्ने, सबैसँग मेलमिलाप कायम राख्ने खालको हुनुपर्छ। कडा नमस्ते गरेर यसो फर्किने भयो भने भयो, भएन नि, भएन नि। कोही हुन्छ नि विद्यालय सर नमस्ते भने आउँछ, यसो पनि गर्दैन। कति निको मान्छे विद्यालय भनौँ त, सबैको भावना हो नि, हो कि नै? उनी विद्यालयले पढा गरेर नमस्ते सर भने आउँछ नि। मास्टर कस्तो हुन्छ? टाउको पनि हल्लाउन्न, बडीमा उठाएर गरे त्यसो गर्ला, त्यसो गर्नेलाई होइन, त्यही पनि मुस्किल हो, सजिलो हुँदैन। त्यो यति राखौँ ल ल ठिक छ। त्यसैले के हो भने यो रेस्पेक्ट कस्तो रहेछ भने यो हुन्छ नि, साहुले पैसा लगानी गर्छ नि, उसले सामा दिन्छ र ब्याजको आश गर्छ कि पैसा सामाको रूपमा दिन्छ, ब्याज आश गर्छ। अहिलेका मान्छेको पनि सामाजिकरण हुँदा यस्तो हुन्छ कि अरूलाई पहिला हामीले सामा रूपी सम्मान बाँड्यौँ भने बल्ल उसले पनि आफूलाई सम्मानको फिर्ता ब्याजसहित गर्छ। बच्चालाई सानो हेरौँ त, तँ भने तै भनिन्छ भने के फरक पर्छ, तिमी भने तिमी भन्छ। त्यस्तो हुन्छ। ल आजलाई गएको।